Hello friends, welcome to my channel. आज हामी कम्प्लिट कन्फाउन्डिङको इक्जाम्पल 7 न्युमेरिकल डिस्कस गर्न गइरहेका छौँ। हामीलाई क्वेसनमा कम्प्लिट कन्फाउन्डिङ, पार्सियल कन्फाउन्डिङ भनेर दिँदैन, हामीले त्यो क्वेसनलाई चिन्नुपर्ने हुन्छ। क्वेसनमा रेप्लिकेट दिएको छ, रेप्लिकेट 1, रेप्लिकेट 2, रेप्लिकेट 3 अनि ब्लक दिएको छ। कतिवटा रेप्लिकेट दिएको छ? एउटा, दुईटा, तिनवटा। अब यसलाई यो क्वेसनमा एनपिके कन्फाउन्डेड छ भनेर यहाँ भनेको छ। अब यसलाई कसरी चिन्ने त एनपिके कन्फाउन्डेड छ भनेर यहाँ हेरौँ। र कम्प्लिट कन्फाउन्डिङको क्वेसन हो भन्नुको मतलब के हो भन्दा सबै रेप्लिकेटमा एनपिके नै कन्फाउन्डेड हुन्छ है, अथवा एनपिके अथवा एनकेपी एउटै हो। हेरौँ है, यहाँ एनपिके फर्स्ट रेप्लिकेटमा पनि एनपिके कन्फाउन्डेड छ, कसरी छ भन्दा हेरौँ। एनपिके इन्टरेक्सन इफेक्ट अफ एनपिके को फर्मुला के हो? NPK plus N plus P plus K minus NP minus PK minus NK minus 1 हो है। अब यसमा प्लस साइन कुन कुनको छ? एनपिके ट्रिटमेन्टको एन, पी र के, यो चारवटा ट्रिटमेन्टको प्लस साइन छ भने माइनस कुन कुनको छ? माइनस साइन एनपी, पिके, एनके र 1 को माइनस साइन छ। अब एनपिके रेप्लिकेट हुनको, एनपिके कन्फाउन्डेड हुनको लागि के हुनपर्छ भन्दा कुनै रेप्लिकेटमा एनपिके कन्फाउन्डेड हुनको लागि यो एनपिके एनपिके यो कुनै एउटा ब्लकमा हुन पर्यो, यो सबै एउटा ब्लकमा हुन पर्यो र यो तल दिएको छ जुन माइनसवाला एनपी पिके एनके 1 यो अर्को ब्लकमा हुन पर्यो है, यो अर्को ब्लकमा हुन पर्यो। यो दुवै चार यो ट्रिटमेन्ट एउटा ब्लकमा हुन पर्यो, यो अर्को ब्लकमा हुन पर्यो है। हेरौँ छ कि नै। ब्लक वानमा रेप्लिकेट वानको कुरा गरेछु मैले। ब्लक वानमा एनकेपी एनकेपी एउटा ब्लकमा छ, ब्लक वानमा। यहाँ हेरौँ त होइन, यो एनकेपी एनपिके एउटा ब्लकमा छ। अब बाँकी रहेको अर्को ब्लकमा छ कि नै हेरौँ त। NP PK NK 1, NP PK NK 1 छ नि। प्लसवाला एउटा ब्लकमा छ, माइनसवाला अर्को ब्लकमा छ रेप्लिकेट वानमा। त्यसैले यो रेप्लिकेट वानमा एनपिके कन्फाउन्डेड भयो। यसै गरी यो दुईटा ब्लकमा, यो दुईटा रेप्लिकेटमा छ कि नै हेरौँ है त। यो रेप्लिकेट सेकेन्डमा ब्लक थर्डमा एनपी पिके एनके 1, एनपी पिके एनके 1 यो एउटा ब्लकमा छ। अब बाँकी रहेको यो अर्को ब्लकमा हुन पर्यो, एनकेपी एनपिके, एनकेपी एनपिके। यसमा पनि यो प्लस र माइनसमा भएको ट्रिटमेन्टहरू छुट्टा छुट्टै ब्लकमा छ। भनेपछि रेप्लिकेट सेकेन्डमा पनि के हुने भयो? एनपिके कन्फाउन्डेड हुने भयो। अब रेप्लिकेट थर्डमा हेरौँ, यो प्लसवाला एउटै ब्लकमा छ कि नै? एनपिके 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 एउटै ब्लकमा छ, ब्लक फाइभमा छ भने ब्लक सिक्समा कुन हो पर्यो? माइनस भएको NP PK NK 1, NP PK NK 1 छ। यसमा पनि छुट्टा छुट्टै छ। भनेपछि रेप्लिकेट थर्डमा पनि एनपिके कन्फाउन्डेड हुने भयो। अब के भयो थाहा भयो भन्दा हामीलाई first replicate, second replicate, third replicate दिएको सबै रेप्लिकेटमा एनकेपी अथवा एनपिके को इफेक्ट कन्फाउन्डेड छ। त्यो भइसकेपछि के हुने भयो? यो क्वेसन के को हुने भयो? कम्प्लिट कन्फाउन्डिङको हुने भयो, किनभने सबै रेप्लिकेटमा एनपिके कन्फाउन्डेड छ। अब हामीले यसलाई कसरी गर्छौँ भन्दा यहाँ हाइपोथेसिस सेटअप गरेर गर्छौँ। त्योभन्दा पहिला हामीलाई के के कुराको थाहा हुनपर्छ भन्दा कम्प्लिट कन्फाउन्डिङमा यसरी हेरौँ, सिएफ करेक्सन फ्याक्टर निकाल्न जान्नुपर्छ, G square by 8 R grand total हो यो। अहिले यो न्युमेरिकल हेर्दाखेरि थाहा भइहाल्छ। आर भनेको रेप्लिका, कतिवटा रेप्लिकेट छ यहाँ? 3। भनेपछि यो तर डिनोमिनेटर 24 हुने भयो, आर भनेको 3 हुने भयो। यो केसमा तिनवटा रेप्लिकेट थियो। अब टिएसएस निकाल्ने फर्मुला समेसन वाइआइजेको स्क्वायर माइनस सिएफ हुने भयो। अनि एसएसबी यो टोटल सम अफ स्क्वायर भनेको है। अनि एसएसबी भनेको sum of square due to block निकाल्ने फर्मुला के हो? 1 अपन टी बाई 2 माथि समेसन बिजेको स्क्वायर माइनस सिएफ। यो टी भनेको यो केसमा कतिवटा ट्रिटमेन्ट छ? 8वटा ट्रिटमेन्ट छ। एनपिके, एनकेपी अनि एनपी पिके एनके 1 गरेर 8वटा ट्रिटमेन्ट छ नि त। त्यसैले 8 अपन 2 गर्दाखेरि कति भयो? 1 अपन 4 समेसन बिजेको स्क्वायर माइनस सिएफ हुने भयो। अब टिएसएस निकाल्न टिएसएस टोटल सम अफ स्क्वायरको फर्मुला के हो? SST plus SSB plus SSE हुने भयो। एसएसटी भनेको के हुने भयो? एसएसटी भनेको के भयो? Sum of square due to treatment हुने भयो। अनि एसएसबी भनेको sum of square due to block, अनि एसएसई भनेको sum of square due to error हुने भयो। हो, यो फर्मुलाबाट एसएससीको भ्यालु निकाल्नलाई के गर्नु पर्यो? TSS minus SST minus SSB निकाल्न पर्यो। अब टिएसएस हामीले यहाँ यो फर्मुला युज गरेर निकाल्छौँ, अनि एसएसबी भन्ने पनि यसरी सजिलैसँग निकालिहाल्छौँ यो फर्मुला लगाएर। भने एसएसटी यो निकाल्नको लागि एसएसटी निकाल्नको लागि के गर्नुपर्ने हुन्छ? कम्प्लिट कन्फाउन्डिङको केसमा SSN plus SSP plus SSK plus SSNP plus SSPK plus SSNK गर्न पऱ्यो। किनभने ट्रिटमेन्ट कतिवटा छ त? एनपिके एनपी पिके एनके छ। यहाँ हामीले 1 त कसैमा पनि लेख्दैनौँ, यो 1 पनि थियो ट्रिटमेन्ट त्यहाँ माथि, हामीले त्यो लेख्दैनौँ किनभने 1 भनेको एनपिके को लो लेभल हो अथवा बेसलाइन ट्रिटमेन्ट हो यो 1 भनेको। त्यसैले हामीले 1लाई कन्सिडर गर्दैनौँ र यसमा हामीले एनपिके पनि लेखेनौँ किनभने एनपिके हामीले फाइन्डै गर्न सक्दैनौँ, किनभने एनपिके त सबै रेप्लिकेटमा कन्फाउन्डेड छ, त्यहाँबाट इन्फर्मेसन गेन गर्न सक्दैनौँ कम्प्लिट कन्फाउन्डिङमा एनपिकेलाई। त्यसैले एनपिके हामीले यहाँ लेखेनौँ है। अब त्यसैले नै एसएसटी भनेको के के हुने भयो? एसएसएन, एसएसपी, एसएसके, एसएसएनपी, एसएसपिके अनि एसएसएनके गरेर यसरी लेखे। अनि अब हामीले यो दुईवटा सजिलोसँग निकाल्यो। एसएसटी निकाल्ने कसरी त भन्दा अब एसएसएनको फर्मुला के हो? एनको स्क्वायर अपन 8R plus pico square upon 8R। यसै गरी के एनपी पिके अनि एसएसएनके को निकाल्न पर्यो। यसमा आर भनेको के हुन्छ? रेप्लिकेट हुन्छ र एन भनेको हामी यहाँ यो न्युमेरिकल गर्दाखेरि बुझिहाल्छौँ एन भनेको के हुन्छ भनेर। एनको एन फ्याक्टर निकाल्ने फर्मुला पनि थियो, त्यो पनि जान्नुपर्छ। पी फ्याक्टर निकाल्ने फर्मुला, के फ्याक्टर निकाल्ने फर्मुला, अब NP interaction effect of NP निकाल्ने फर्मुला, यो फर्मुलाहरू हामीलाई कण्ठ हुनुपर्छ है। अनि बल्ल हामी यो एन पी यिनीहरूको भ्यालु निकाल्न सक्छौँ। अब यो कसरी निकाल्ने त फर्मुला पनि जान्न पर्यो। अब एन फ्याक्टर निकाल्नको लागि के गर्न पर्यो? एन भएको सबैलाई जोडिदिने हो त, एनपिके, एनपी, एनके, एन छ, यो सबै एन भएको टर्म छ कि नै, त्यसलाई जोडिदिने र अरू बाँकी रहेको टर्मलाई घटाउने, 1 के पी पिके यसलाई सब्ट्र्याक्ट गर्न पर्यो। यसै गरी यो पी निकाल्नको लागि पनि पी भएको टर्मलाई एड गर्ने, NPK NP KP plus P, अनि एन नभएको टर्मलाई सब्ट्र्याक्ट गर्ने। टोटल त 8वटा हो नि त ट्रिटमेन्ट। अनि के निकाल्नको लागि भने के गर्नु पर्यो? एनपिके एनके पिके के, यो के भएको टर्म्सलाई जोडिदिने अनि के नभएकोलाई सब्ट्र्याक्ट गरिदिने, 1 NP minus P minus NP गर्न पर्यो। अब यसमा छुट्टै थियो, यसरी कण्ठ गरे हुन्थ्यो भने अब एनके एनपी पिके यसमा अलिकति छुट्टै छ। अब एनकेमा एनके भएको हेरौँ है, NPK NK P plus 1 minus N minus K, माइनस पीके माइनस एनपी गर्न पर्यो। यसलाई कसरी सम्झिन सकियो भन्दा एनकेवाला टर्म एनपीके र एनके, एनकेवाला टर्मलाई एड गर्न पर्यो है। र अब यहाँ प्लसमा के लेख्न पर्यो, एन र के बाहेक अरू कुन हुन्छ, पी र वान छ कि नै, त्यो पी र वानलाई पनि एड गर्ने अनि बाँकी रहेकोलाई सब्ट्र्याक्ट गरिदिने। यसमा पनि त्यही गर्ने, एनपीवाला टर्म दुईवटा टर्म छ नि एनपीवाला, एउटा एनपीकेमा पनि एनपी छ, अर्को एनपीमा पनि एनपी नै छ। अनि बाँकी रहेको दुईवटा टर्म कस्तोवाला एड गर्न पर्यो, जुनमा चाहिँ एनपी नहुनेवाला टर्म, जस्तै के प्लस वान भने अरूलाई सब्ट्र्याक्ट गरिदिने। यसै गरी पिके निकाल्नको लागि पनि पिके भएको टर्म एड गर्ने, दुईवटा छ पिके भएको टर्म, एनपिके र पिके, र पिके नभएको टर्म के के छ त, एन र वान, त्यसलाई पनि एड गरिदिने र बाँकी रहेकोलाई सब्ट्र्याक्ट गरेर हामीले यसरी पिके निकाल्न सक्छौँ। र अब एनोभा टेबल पनि जान्नुपर्छ है। ल, ANOVA table SB, DF, SS, MSS, F calculated, F tabulated भन्ने छ। Source of variation, degree of freedom, sum of square, mean sum of square हो है यो। अब ब्लकको डिग्री अफ फ्रिडम कसरी निकाल्ने त, हेरौँ त। एउटा रेप्लिकेटमा त दुईवटा ब्लक छ, त्यसैले के गर्नु पर्यो, टु are minus one गर्न पर्यो अनि एसएसबी भनेर लेख्न पर्छ। यसै गरी एमएसएस निकाल्ने कसरी हो, एसएस अपन डिएफ भन्न खोजेको के हो भन्दा एसएस, यसको एसएस के हो, एसएसबी होइन, यो एसएसबी हो है। एसएसबी अपन डिएफ भनेको यसैको डिएफ, ब्लकको एसएस अपन डिएफ, यो दुइटालाई डिभाइड गर्ने हो यो भनेको। अब ट्रिटमेन्ट पनि 6 छ यसको डिग्री अफ फ्रिडम, एनको 1, पीको 1, के को पनि 1, एनपी भन्ने पनि एउटा छ, पिके पनि एउटा हुन्छ, एनके पनि एउटा, त्यसैले सबैको डिग्री अफ फ्रिडम 1 भयो। अनि अब एसएसटी भनेर डिनोट गर्नु पऱ्यो यसलाई, एनलाई एसएसएन, पीलाई एसएसपी, यसै गरी अरू पनि सेम छ। अनि यो निकाल्ने बेलामा पनि यस्तै गर्न पऱ्यो है। यो एमएसएस निकाल्न पऱ्यो बेलामा के गर्न पऱ्यो, अब यसमा एसएस अपन डिएफ भनेको छ, एसएस भनेको के हुन्छ, एसएसएन अपन 1, यसमा एसएसपी अपन 1, यसमा एसएसके अपन 1, यसै गरी यो सबै सिमिलर हो। अनि एफ क्यालकुलेटेड निकाल्नको लागि के गर्नु पऱ्यो, ब्लकको एमएसएस अपन ए यहाँ एमएसई हुन्छ, एमएसई हुन्छ, एमएसई। अब एमएसई कसरी निकाल्ने त, यहाँ इरर लेख्न छुटेछ, इररको degree of freedom 6 R minus 1 हुन्छ, अनि यो भनेको एसएसई भयो है। अब एमएसई पनि कसरी निकाल्न पर्यो, SSE upon degree of freedom होइन, SSE upon degree of freedom 6 R minus 1 गरेर के आउँछ यहाँ, एमएसई आउँछ, यहाँ एमएसई आउँछ, यो एमएसई भयो। अब यहाँबाट जति बेला आउँछ त्यो यहाँ राख्न पर्यो, अपन एमएसई को भ्यालु यहाँ राख्ने यसरी है। अब कुनै एउटा ल्याउँ यसको, अब एफ क्यालकुलेटेड निकाल्न पर्यो यो पी फ्याक्टरको, भने के हुने भयो, एमएसपी अपन एमएसई हुने भयो। अब एमएसपी कसरी निकाल्ने त, एमएसपी यहाँ एमएसपी कसरी निकाल्ने त, एमएसपी भनेको कसरी निकाल्ने, यो अपन डिग्री अफ फ्रिडम होइन, SSP upon degree of freedom भनेको कति छ, 1 छ। यो मैले जेनरल फर्मुला लेखेको है, यो सबैलाई यही हुन्छ भनेर। अनि लास्टमा एफ टेबुलेटेड निकाल्न पर्यो, लास्टमा एफ टेबुलेटेड निकाल्न पर्यो। एफ अल्फा, अल्फाको भ्यालु थाहा हुन पर्यो, अनि डिग्री अफ फ्रिडम अब यो छ भने डिग्री अफ फ्रिडम निकाल्न पर्यो यसरी। यो डिग्री अफ फ्रिडमलाई यहाँ राख्ने, अनि यो चाहिँ इररको डिग्री अफ फ्रिडम हो। यो अगाडि चाहिँ जुन हो, अब अरूमा पनि के गर्नु पर्यो भन्दा यसको डिग्री अफ फ्रिडम यो राख्न पर्यो अगाडि, र यो पछाडिको डिग्री अफ फ्रिडम चाहिँ इररको डिग्री अफ फ्रिडम हुन्छ। यो अरूमा पनि त्यही हो, यसको नि 1 राख्न पऱ्यो अगाडि, पछाडि यो जति डिग्री अफ फ्रिडम आउँछ त्यही। यसको लेख्दाखेरि पनि अगाडिको 1 राख्न पऱ्यो, पछाडि डिग्री अफ फ्रिडम इररको राख्न पऱ्यो। ल अब न्युमेरिकल हेरौँ। ल अब हामीलाई यति भइसक्यो, हामीलाई थाहा भयो here each replicate is divided into two block, दुईवटा ब्लकमा डिभाइड भएको छ replicate. Effect NKP is confounded in each replicate. NPK अथवा एनकेपी कन्फाउन्डेड छ, सबै इच रेप्लिकेट भनेको सबै रेप्लिकेटमा कन्फाउन्डेड छ, त्यसैले it can be determine. हामीले एनपिकेलाई अथवा एनकेपीलाई डिटरमाइन गर्न सक्दैनौँ, क्यालकुलेट गर्न सक्दैनौँ, यसको भ्यालु निकाल्न सक्दैनौँ भनेको। अब हाइपोथेसिस सेटअप गऱ्यौँ। प्रब्लम टु टेस्ट यो भनेको there is no significance difference between block, यो नल हाइपोथेसिस हो नि, तर ब्लकको बेलामा। अब H1B भनेको यो अल्टरनेटिभ हाइपोथेसिस हो, there is significance difference between block. अब H0T भन्ने छ, there is no significance difference between treatment, यो टी भनेको ट्रिटमेन्ट हो, H1T भनेको छ यो नल हाइपोथेसिस, यो अल्टरनेटिभमा के हुन्छ, there is significance difference between treatment भनेर हुन्छ। ट्रिटमेन्ट कुन कुन छ, एनपिके, एनपी, एनके, पिके। यहाँ एनपिके लेख्दैनौँ है, किनभने एनपिके भनेको कन्फाउन्डेड छ, र 1 चाहिँ हामी कसैमा पनि लेख्दैनौँ, किनभने यो बेसलाइन ट्रिटमेन्ट हो अथवा यो तिनटैको लो फ्याक्टर हो भन्ने जानौँ। अब यसलाई क्वेसनमा दिएको इन्फर्मेसनलाई हामीले टेबलमा बनायौँ। रेप्लिकेट 1, रेप्लिकेट 2, रेप्लिकेट 3 भनेर यी ट्रिटमेन्टहरू यसरी लेख्यौँ 8वटा। अनि ब्लक पनि लेख्यौँ, block 1, block 2, block 3, block 4, block 5, block 6 भनेर लेख्यौँ। अनि यो टिआई डट भनेको के हो, ट्रिटमेन्टको टोटल हामी यहाँ निकाल्छौँ, यसलाई सबैले जोडेर यहाँ लेख्छौँ ट्रिटमेन्टको टोटल। अनि बिजे भनेको छ, यो बी भनेको के हो, ब्लक। अब यहाँ ब्लकको टोटल हामी जोडेर लेख्छौँ। ल यसरी यो ट्रिटमेन्ट 1 को सबैलाई यहाँ जोडेर लेखेको छ, 26 आयो। यन ट्रिटमेन्टको जोडेर लेख्दाखेरि 22, पी ट्रिटमेन्टको समेसन गर्दाखेरि कति आयो, 25 गर्दै यसरी आएको छ यहाँसम्म है। अनि यो जुन छ यो भनेको हाम्रो कुन हुन्छ, ग्रान्ड टोटल, यो जी भनेर अघि भन्यौँ नि फर्मुलामा, यो ग्रान्ड टोटल चाहिँ यो हो। अब ब्लकको पनि यसरी कोलमलाई एड गरेर लेख्छौँ, ब्लक 2 को यसरी एड गरेर 36 आयो, ब्लक 3 को पनि 42 आयो गरेर यसरी हाम्रो बिजे समेसन बिजे पनि निस्कियो। अब यो सबैले जोड्दाखेरि कति हुन्छ, 211 हुन्छ है। अनि यो ब्लक 1 मा फेरि यो जुन जुन ट्रिटमेन्ट दिएको छैन त्यसलाई हामीले ड्यास ड्यास गरेका छौँ है, चारवटा ट्रिटमेन्ट दिएको छैन, चारवटा दिएको छ नि। अब ब्लक सेकेन्डमा नि यो 1 एनपी एनके पिके दिएको छ, त्यसैले 1 एनपी एनके पिकेमा लेख्यौँ भ्यालु, अरूलाई ड्यास गर्दै खाली छोडिदियौँ। अब यो 1 भनेको के हुन्छ, यो 26 लेखेको छ नि, यो सबैको समेसन लेखेको, यो 26 यसरी लेख्यो, एनको एन सबैकोमा एन ट्रिटमेन्टको जोड्दाखेरि कति हुन्छ, 22 यसरी लेख्यो। गर्दै गर्दै यी एनपिकेको कति छ, एनपिकेको 30 30। अब ग्रान्ड टोटल यो जी भयो। अब सिएफको फर्मुला के भनेका थियौँ हामी, करेक्सन फ्याक्टरको एउटा जी स्क्वायर अपन 8R हो, जी स्क्वायर अपन 8R। जी भनेको ग्रान्ड टोटल 211 भयो, अनि 8R, यो आर भनेको के भयो, 3 हो नि त, तिनवटा रेप्लिकेट छ, replicate 1, replicate 2, replicate 3 गर्दा 3 हुन्छ, त्यसैले 8 3 छ 24 लेख्यो, गर्दा यति आयो भ्यालु है। ल यसरी सिएफ आयो। अब हामीले सिएफ आयो। अब टिएसएस निकाल्न छ, टिएसको लागि समेसन वाइआइजेको स्क्वायर माइनस सिएफ हो फर्मुला, सिएफ हामीले निकालिसक्यौँ। अब समेसन वाइआइजे निकाल्न पर्यो। समेसन वाइआइजे यो भनेको समेसन 1 वाइआइजे को स्क्वायर छ, 7 स्क्वायर 13 स्क्वायर 6 स्क्वायर गरेर लेखेको छ नि। यो हाम्रो भ्यालु कुन हो, यो 7 स्क्वायर 13 स्क्वायर 6 स्क्वायर, यो डाटा जुन दिएको छ 9 स्क्वायर 8 स्क्वायर हो, यसरी हामीले यो सबैको भ्यालु को स्क्वायर गरेर लेखेका हौँ है।
जोड्दाखेरि कति आयो? 1951 आयो। यसरी अब टिएसएसको भ्यालु कसरी, ल यसरी टिएसएसको फर्मुला के हो? Summation I summation J YI square minus CF हो। अब यसको भ्यालु कति छ? 1951 माइनस सिएफ कति आएको थियो? 1855.041 आएको थियो। यसलाई सबट्र्याक्ट गर्दा यति आयो। अनि फ्याक्टर यन निकाल्ने फर्मुला के हो? फ्याक्टर यन निकाल्ने, फ्याक्टर यन निकाल्ने, यन भएको सबैलाई जोड्ने, यन नभएकोलाई घटायौँ होइन। त्यसरी नै यनको भ्यालु कति आयो? सबैले गरेर 5 आयो। अनि पीको भ्यालु यो क्यालकुलेसन गर्दा 17, के को भ्यालु 3, अनि एनपीको 11, एनके को 4, एनपिके को 1। यो फर्मुला चाहिँ याद हुनुपर्छ। अघि मैले भने कि कसरी याद गर्नुपर्ने हो भनेर, यसरी गर्नुभयो भने अलिकति सजिलो हुन्छ। ल अब एसएसएन निकाल्ने फर्मुला के हो? फ्याक्टर एनको स्क्वायर अपन 8R। Factor एनको square भने कति आएको छ? एन 5को स्क्वायर अपन 8R भनेको के हो? 24। अब के को पनि सेम फर्मुला, के को स्क्वायर अपन 8R कति आयो? 3 स्क्वायर अपन 24। के को भ्यालु यहाँ 3 छ नि, त्यही 3 स्क्वायर अपन 24 लेखेको। यसरी हामीले सबैको निकाल्यौँ है। सबै निकालिसकेपछि अब एसएसबी पनि चाहियो। एसएसबीको फर्मुला के हो त? 1 upon T by 2 summation J बिआइजेको square minus CF. T भनेको कति छ? टोटल ट्रिटमेन्ट 8 थियो, 8 अपन 2 गर्दा कति भयो? 4 भयो। त्यसैले 1 अपन 4 भयो। अब बी डट जेको स्क्वायर भनेको कुन गर्न पर्यो त? बिजे भन्ने छ नि, 34को स्क्वायर, 36को, 42को स्क्वायर, 37को स्क्वायर, 30को स्क्वायर, 32को स्क्वायर गर्न पर्यो। त्यो गरेको छौँ यहाँ 34को स्क्वायर 36को होइन, 42को स्क्वायर 37को स्क्वायर 30को स्क्वायर 32को स्क्वायर गरेर गऱ्यौँ। ल यसरी गऱ्यौँ। माइनस सिएफ, सिएफ कति आएको थियो हाम्रो? सिएफ भनेको 1855.041, त्यहीलाई यहाँ सब्सटिट्युट गरेको राखेको हो। कति आयो राखेपछि? 22.209। अब हामीलाई एसएसई निकाल्न पर्यो। एसएसईको फर्मुला के हो त? एसएसईको TSS minus SST minus SSB हो। यहाँ पनि त्यही छ, टिएसएस माइनस यो सबै जुन छ यो यहाँदेखि यहाँसम्म यो सबै के हो? एसएसटी हो नि, एसएसटी हो। यो सबै मैले यहाँ लाइन जुन तानेको छु यो सबै एसएसटी हो, माइनस एसएसबी हुने भयो। अब यो एसएसटीलाई छुट्टै निकाले पनि भयो। अब एसएसटी भनेको यो, त्यसैले यसैमा माइनस गर्छौँ है। ए हेरौँ त एसएसटी भनेको के हो? एसएसएन, एसएसपी, एसएसके, एसएसएनपी, एसएसपिके हो नि, अनि एसएसएनके हो हैन। त्यसैले यो एसएसटी, यो सबै एसएसटी हो। एसएसटीको ठाउँमा हामीले SSN, SSK, SSP, SSNK, SSNP, SSPK लेखेको हो है। अब यो भ्यालु पुट गर्दाखेरि कति आयो एन्सर? 54.545 आयो यसरी एसएसई। अब हामी एनोभा टेबल, एनोभा टेबलको लागि हामीलाई डिग्री अफ फ्रिडम थाहा हुनुपर्छ। ल डिग्री अफ फ्रिडम हेरौँ त। ब्लक 2R minus 1 भनेको छ है। 5 कसरी भयो त? आर भनेको कति हो? 3 होइन, अनि 2 इन्टु 3 माइनस 1 गर्दा कति हो? 5 हो, त्यही 5 भयो। ट्रिटमेन्ट कतिवटा छ? 6वटा, 6वटै छ। अनि एनको 1, पीको 1 भनेको छ, यो पनि सबै सेम लेखियो 1 सम्म। अनि इररको के हो? 12 लेखेको छ। कसरी लेख्यो इररको 12? इरर भनेको 6R minus 1 भयो। 6R भनेको तिनवटा छ नि रेप्लिकेट, 3 माइनस 1 गर्दा कति भयो? 6 इन्टु 2 गर्दा कति भयो? 12। यही 12 यहाँ लेखेको हो। अनि यो सबै डिग्री अफ फ्रिडमलाई जोडेर 23 लेख्यो। अनि यो भ्यालु छ, यो कसको? एसएसबीको, एसएसएनको, एसएसपीको भ्यालु यो भयो। यो कतिको?
एसएसके को गर्दै गर्दै यो के को हो? एसएसपीके को भ्यालु 0.041 भयो। अनि अब एमएसई निकाल्ने कसरी हो? एमएसई निकाल्ने एसएस अपन डिएफ हो। 92.209लाई 5ले डिभाइड गरेर यहाँ लेखेको हो। एमएसबी आयो, यो एमएसबी हो नि त, यो एमएसबी आयो, mean sum square due to block। अनि यो एमएसएन आयो, कसरी निकाल्यौँ? यसलाई डिग्री अफ फ्रिडमले डिभाइड गरेर। यो पनि सेम हो, 12.041लाई 1ले डिभाइड गर्दा सेम आउँछ। यसरी निकाल्यौँ। अब यो लास्टको कसरी निकाल्यौँ? 54.545लाई 12ले डिभाइड गरेर 4.545 आयो। अब एफ क्यालकुलेटेड, एफ क्यालकुलेटेडको फर्मुला के हो? एफ क्यालकुलेटेड निकाल्ने एमएसएस अपन एमएसई हो। अब यो एमएसएस हो अपन एमएसई भनेपछि यसलाई यसले डिभाइड गर्न पऱ्यो, यति आउँछ। यो पनि सेम, यसलाई एमएसईले डिभाइड गर्न पऱ्यो। इररको हो नि त, यो त एमएसई हो नि त, एमएसएस भनेछ यो एमएसबी, एमएसएन, एमएसपी गर्दै गर्दै यो के हो त? एमएसई हो नि। अब यो छ, अब एफपी निकाल्नको लागि यो डिभाइड बाई यो गर्न पऱ्यो। अनि एफके निकाल्नको लागि एमएसके डिभाइड बाई एमएसई गर्न पऱ्यो। यसै गरी अब एफपिके निकाल्नको लागि के गर्न पऱ्यो? एमएसपिके डिभाइड बाई एमएसई गरेर यो आयो। अब हामीले एफ टेबुलेटेड निकाल्न पर्नेछ। अल्फाको भ्यालु कति हो? 0.05। क्वेसनमा केही पनि भन्न भने अल्फाको भ्यालु कति हो? 0.05। अनि डिग्री अफ फ्रिडम कसको हो? डिग्री अफ फ्रिडम ब्लकको डिग्री अफ फ्रिडम अनि कमा पछि कसको इररको डिग्री अफ फ्रिडम। यो अगाडि चाहिँ हामी जुन जसको रोमा छौँ त्यसैकै डिग्री अफ फ्रिडम हुन्छ। जस्तै यसमा यो रो, यसमा यो अगाडिको डिग्री अफ फ्रिडम के को? यनको। यसमा अगाडिको डिग्री अफ फ्रिडम के को? पीको हो। भने यो पछाडिको डिग्री अफ फ्रिडम के को हुन्छ? यो सबै पछाडिको डिग्री अफ फ्रिडम इररको है। 12 12 छ नि, इररको भयो। अब टेबलमा हेरौँ। ल, यसरी चाहिँ हाम्रो एफ क्यालकुलेटर चाहिँ यहाँ निकालेछौँ। यो एफ ट्याबुलेटेड भनेको यो बुकमा हेरेर टेबलमा हेरेर लेखेको हो है। ल हेरौँ त, पहिला यो हामीले एफ क्यालकुलेटेड फर्मुला युज गरेर गऱ्यौँ, एफ टेबुलेटेड। अब हामी टेबल हेरेर हेर्छौँ है, छ कि नै भनेर कसरी हेर्ने रहेछ पनि थाहा हुन्छ। एफ डिस्ट्रिब्युसनको 5% लेभल अफ सिग्निफिकेन्सको हेर्दैछौँ। 5 र 12 छ होइन। 5 सुरुकोलाई रोमा जाउँ, 5 अनि 12 भनेपछि भर्टिकल कोलममा जान पऱ्यो। 5 12 को चाहिँ 3.11, त्यही यहाँ 3.11 लेखेको छ। यहाँ 1 12 भनेको छ नि, हेरौँ त। 1 सुरुकोलाई, सुरुको 1 पहिला सुरुमा यसरी जानुपर्छ के, पहिला सुरुमा रो अनि त्यसपछि कोलुम हेर्नुपर्छ। 1 अनि 12 भनेपछि यसरी 4.75, 4.75, सबैको डिग्री अफ फ्रिडम सेम छ। 1 12 1 12, त्यसैले सबैको डिग्री अफ फ्रिडम सेम हुने भयो। अब डिसिजनमा एफबीको भ्यालु कति छ, क्यालकुलेटेड भ्यालु कति छ, 0.977 छ र एफ टेबुलेटेड कति छ, 3.11 छ। 3.11 यो एफ टेबुलेटेड भयो, पछाडिको यो अगाडिको एफ क्यालकुलेटेड कुन धेरै छ त, 3.11 एफ टेबुलेटेड धेरै छ। त्यसै भएर हामीले के एक्सेप्ट गर्न पऱ्यो, एक्सेप्ट H0B भनेको कुन हुने भयो, नल हाइपोथेसिस एक्सेप्ट गर्न पऱ्यो एट 5 लेभल अफ सिग्निफिकेन्स, अल्फाको भ्यालु 5% हुँदाखेरि। यसै गरी अब यो ब्लकको भयो। अब हामीले ट्रिटमेन्टको हाइपोथेसिस पनि थियो। अब ट्रिटमेन्ट यो भनेको एफ क्यालकुलेटेड हो ट्रिटमेन्टको लागि, अनि यो एफ टेबुलेटेड हो है, ट्रिटमेन्टको कुरा छ, यो माथिको ब्लकको कुरा आयो। अब यो ट्रिटमेन्टको, अब हेरौँ यहाँ 0.45 छ, यो टेबुलेटेड त सबैको सेम छ नि, 4.75 छ नि सबैको, भने यो 4.75 भन्दा यो अरू ट्रिटमेन्टको भ्यालु सबैको थोरै आएको छ कि नै हेरौँ त, 4.75 भन्दा सबैको थोरै आएको छ। त्यसैले के लेखौँ, एफटी यो क्यालकुलेटेड भ्यालु चाहिँ लेस देन थोरै के भन्दा टेबुलेटेड भन्दा, किनभने टेबुलेटेड 4.75 छ, त्योभन्दा यो क्यालकुलेटेड भ्यालुहरू सबैको थोरै छ। त्यही भएर के हुने भयो भन्दा यो टी भनेको यहाँ लेखेको छ है, एनपिके एनपी एनके पिके। हामीले टेबुलेटेड बढी भएको कारण, धेरै भएको कारणले एक्सेप्ट H0T भन्नुको मतलब के भयो, हामीले नल हाइपोथेसिस एक्सेप्ट गरौँ at 5 level of significance. Conclusion, there is no significance difference between block. ब्लकमा पनि there is no significance difference between block भनेर लेख्न पाइयो, किनभने ब्लकमा पनि हाम्रो नल हाइपोथेसिस एक्सेप्ट भएको छ र there is no significance difference between यो सबै के हो ट्रिटमेन्ट भनेर पनि लेख्न पाइयो, यसको साथै ट्रिटमेन्ट भनेर पनि लेख्न पाइयो, किनभने ट्रिटमेन्टको बेलामा पनि, यो ट्रिटमेन्टको बेलामा पनि हाम्रो नल हाइपोथेसिस एक्सेप्ट भएको छ। ल।